ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। तपाईँको साथमा छु म राज श्रेष्ठ। अब कुरा गरौँ एकजना कलाकार जसलाई नेपाली चलचित्र उद्योगमा राम्रो अभिनय गर्न सक्छ नै भनेर चिनिन्छन् र अभिनयकै हिसाबले नेपाली चलचित्र उद्योगमा आफ्नो छुट्टै पहिचान बनाइसकेका छन्। मैले कुराकानी गर्दैछु अभिनेता नाजिर हुसेनको। अहिले नाजिर हुसेनको अभिनय रहेको चलचित्र वीर विक्रम 2 रिलिज भइरहेको छ र दर्शकले मन पराइरहेको अवस्था पनि छ। नाजिर राम्रो अभिनय गर्छन्, राम्रो कलाकार हुन्, तर आजको दिनसम्म पनि नाजिरलाई स्टार नाजिर, सुपरस्टार नाजिर भन्न सकिएको अवस्था छैन। कामको हिसाबले स्टार हुन्, तर स्टारको ट्याग दिइसकेको छैन। हामीले यसै विषयमा नाजिर हुसेनसँग केही कुराकानी गरेका थियौँ। हुसेनसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
Thank you so much दाइ, एकदम।
अब अहिले वीर विक्रम 2 रिलिज भइरहेको छ, चलिरहेको छ, रेस्पोन्स के छ नाजिर अहिले वीर विक्रम 2 को?
हजुर, एकदमै एकदमै राम्रो आइरहेको छ दाइ होइन। एकजनाले त एक दिनमा नै दुईचोटि, एकचोटि लाबिम मलमा अनि एकचोटि चाहिँ बिग मुभिजमा गएर फिल्म हेर्नुभयो भनेर भन्नुभयो।
गफ दिनुभएको त होइन उहाँहरूले गफ दिनुभएको होइन?
हिजो मात्रैको कुरा होइन, हिजोको मात्रै कुरा। उहाँ लबिम मलबाट हेरेर बिग मुभिज आउनुभएको थियो, बिग मुभिजमा हामी थियौँ क्या। अनि उहाँ सरप्राइज हुनुभयो, ला तपाईँहरूलाई भेट्छ भनेर सोचेकै थिएन, अघि भर्खर म लाबिममा हेरेर आएको अनि फेरि हेर्न मन लागेर म बिग मुभिजमा आएको भनेर भन्नुभयो होइन। सो एकजनाले मात्रै त्यति भन्दा त नि कति धेरै आनन्द लाग्ने रहेछ होइन। सायद हामीले नथाहा पाउने गरी अरू 10-12 जनाले त्यसरी हेरिरहनु भएको छ होला। एउटा कलाकारको लागि सक्सेस नै त्यही हो जब कामको प्रशंसा हुन्छ जस्तो लाग्छ मलाई।
ओके, जस्तो नाजिर तपाईँको चलचित्र खासै चलिरहेको थिएन होइन, तर पनि तपाईँको एकदमै राम्रो चर्चा हुन्थ्यो, राम्रो अभिनय गर्न सक्छ है नाजिरले भन्ने खालका कुराहरू तपाईँले धेरै चलचित्र मार्फत चाहिँ प्रुभ गरिसक्नु भएको छ।
हजुर हजुर
अब वीर विक्रम 2 चलेको पनि छ, दर्शकहरूको उपस्थिति राम्रै छ, के लाग्छ अब यो नाजिरको दिन फर्किएको हो?
इन अ प्रोसेस जस्तो चाहिँ लाग्छ दाइ, बाटोमा छु अझै जस्तो लाग्छ। अनि जुन हिसाबले एक्सपिरियन्स बटुले त्यो हिसाबले चाहिँ अब अहिले जुन हिसाबको सफलता आइरहेको छ होइन, मातिएको छैन, अझ धेरै बढी जिम्मेवारी थपिँदै गएको भान हुँदैछ होइन। त्यो कुराले चाहिँ के हुन्छ भन्दाखेरि अब सडनली भट्टाभट म एकदम माथि उक्लेको भए मेरो धरातल सायद म बिर्सिन्थ्यो होला होइन। जुन चिजले चाहिँ मेरो धरातल सम्झाइरहेको छ, खुसी लाग्छ चाहिँ जुन हिसाबले बिस्तारै एक एउटा सिँढीमा इँटा थपिँदैछ होइन, अलिकति म चोड हुँदैछु काममा पनि, त्यो चिजले चाहिँ एकदमै एकदमै खुसी लाग्छ। जस्तो हाम्रो मुभी फर्टिनिटीकै धेरै मान्छेहरूले नाजिरमा कामको नि परिपक्वता आएछ भनेर भन्नुभयो वीर विक्रम 2 हेरिसकेपछि। त्यो हिसाबले चाहिँ म राम्रै बाटोमा छु चाहिँ फिल हुन्छ दाइ।
जस्तो तपाईँका केही चलचित्र मात्र असफल भए, तपाईँका सफल चलचित्र पनि छन् होइन, र क्रेडिट भने तपाईँले पाउनु भएन।
छन्। हजुर हजुर
सफल भएका चलचित्रहरूमा पनि क्रेडिट लिने काम अरू कलाकारबाट भयो। अब वीर विक्रम 2लाई अब सफल भन्दा हामीलाई दर्शकले गाली गर्नुहुन्न, किनभने जुन क्राउड आइरहेको छ वीर विक्रम 2 हेर्नका लागि सफल भइसकेको छ। अब यो वीर विक्रम 2 सफल हुनुमा नाजिरलाई क्रेडिट दिने अवस्था अथवा नाजिरले क्रेडिट लिने अवस्था छ कि छैन?
छ, लाइक हामी तिनजनालाई नै बाँडिएर आइरहेको छ, सबैजनाले सँगै नाम जोडेर भन्नुहुन्छ होइन। अब नाम नै पाएँ, यो यसको लागि चाहिँ म मिलन चाम्स दाईप्रति सधैँ आभारी हुनेछु होइन, किनभने वीर विक्रम एउटा आफैमा ब्रान्ड थियो होइन। सो विक्रम हुँदैछु भनेपछि त त्यो नाम नै मैले अलरेडी पाइसकेको छु भने त अफकोर्स मान्छेहरूले कदापि पनि बिर्सिन सक्नुहुन्न वीर विक्रम भन्ने बित्तिकै विक्रम पनि भनेर चाहिँ। अनि त्यही भएर अफकोर्स लाइक पाइ पनि रहेको छु जुन हिसाबले अडियन्सको माझमा जाँदाखेरि विक्रम भनेर बोलाइरहनु भएको छ आजकल होइन। सो त्यो चिज भनेकै मैले क्रेडिट पाएकै हो भन्छु म।
जस्तो अब मुभी भनेको खास भन्यो भने टिमवर्कको कुरा हो होइन, टिमवर्क राम्रो भयो भने मुभी राम्रो हुन्छ होइन। नाजिरले अभिनय गरेको मुभीहरूमा टिमवर्कको कुरा हुँदैन, तर पर्सनल एकजनाको मात्रै कुरा हुन्छ, नाजिरको कुरा हुन्छ, बाँकी कसैको नि कुरा हुँदैन। यस कारणले गर्दाखेरि नि मुभी असफल भइरहेको छ। कारण के हो? त्यो टिमवर्कभित्र नाजिरको मात्र चर्चा हुनुको कारण के हो?
वीर विक्रम चाहिँ एउटा यस्तो टिम बन्यो कि टिमकै कुरा भइरहेको छ होइन। त्योभन्दा अगाडिकोमा चाहिँ अब होला कतिपय ठाउँमा हामी एज एन एक्टर, म चाहिँ एज एन एक्टर पनि मैले आफ्नो ठाउँबाट कति गर्न सक्छु भनेर चाहिँ गरिरहेको हुन्छु त होइन। जस्तो प्रमोसनल स्ट्राटेजिजहरूमै बसेर नि दाइ यसरी जाउँ भनेर सल्लाह गरिरहेको हुन्छु। अनि म एउटा फिल्ममा काम हातमा लिइसकेपछि त्यो काम नसकुन्जेलसम्म म अरू अरू फिल्ममा चाहिँ हात हाल्दिनँ होइन। अहिले नै कुरा गर्नुहुन्छ भने चाहिँ अब अहिले पनि वीर विक्रम टुकै माहौल छ होइन। सो अनेस्टली भन्छ दाइ, 3टा स्क्रिप्ट घरमा थन्केर बसिरहेको छ, त्यो पढेको पनि छैन, मैले पढ्न पनि भएको छैन होइन। अनि अब 2-3 दिनपछि सकिन्छ बिस्तारै, अनि त्यहाँपछि फ्री हुन्छु, अनि त्यहाँपछिबाट चाहिँ स्क्रिप्ट पढ्छु भन्ने भइरहेको छ। अनि म सधैँ चाहिँ टिममै भएर टिमसँगै काम गरेर सबैजनासँगै भइरहन चाहने मान्छे हो। तर I don't know like पछिल्लो टिमहरूमा चाहिँ मेरो मात्रै नाम किन आइरहेको छ।
हामी यसरी बुझौँ, नाजिर हुसेनले टिमलाई रोज्न सकेन, गलत टिम रोज्यो र आफू मात्रै चर्चामा आयो, टिमलाई अगाडि ल्याउन सकेन अथवा टिम आफै आउन सकेन गलत रोजाइको कारणले गर्दा।
कुनै कुनै चाहिँ मैले एकदम सत्य भएर बोल्नुपर्छ, कुनै कुनै फिल्महरूमा चाहिँ मुभी रिलिजको बेलामा प्रड्युसरहरू नभइदिने होइन, बाहिर गइदिने या आफ्नै काममा व्यस्त भइदिने। किनभने किन मलाई चाहिँ लोभ नहोराएर दाइ त्यत्रो 6 महिना 1 वर्ष एउटा मुभीको लागि टाइम दिइन्छ, मेरो लागि त एकदम माइने राख्छ एउटा फिल्मले होइन। अनि म सधैँ भन्छु हरेक टिमसँग काम गर्दाखेरि चाहिँ फिल्म चाहिँ हिट होस्, प्रड्युसरले डिरेक्टरले उहाँहरूले गर्नुभएको मेहनत। अब एक्टरको त हेर्नुहोस् होइन, मलाई के लाग्छ भन्दाखेरि फर इक्जाम्पल तपाईँ र म कुनै फिल्ममा काम गर्दैछौँ भने तपाईँको सर्टन फ्यानहरू हुन्छ, मेरो सर्टन फ्यानहरू हुन्छ, हामीले अलिकति नराम्रै काम गरे पनि भन्नुहुन्छ उहाँहरूले, तर हेर्न जानुहुन्छ किनभने हामीलाई माया गर्नुहुन्छ उहाँहरूले होइन। हामी देखिने चरित्रहरू भयौँ पर्दामा, हामी देखिने मान्छेहरू भयौँ, तर नदेखिने मान्छेहरूले जुन इनपुट लगाइरहेको हुन्छ छ नि, एक्टरहरूले भन्दा बढी लगाइरहनु भएको हुन्छ कि उहाँहरूको इनपुट होइन, पैसा मेहनत होइन। अनि उहाँहरू पनि बाँच्नुपर्छ भन्ने चाहिँ उद्देश्य बोक्ने सोच बोक्ने मान्छे हो म होइन। अनि कुनै कुनै लाइक होस्टेल रिटर्न्स एकदमै सुपर डुपर हिट भयो होइन, वीर विक्रम 1 हिट भयो त्यो बेलामा नि। अब अफकोर्स मिलन दाईको आफ्नै ब्रान्डिङ, आफ्नै उहाँले चाहिँ पुरै टिमलाई नै सोरेर लिएर हिँड्नुहुन्छ कि। अनि राजा रानी ठिकै भयो होइन, तर त्यसमा पनि अब गाँठो खासै चलेन नै भन्छु म होइन। सो त्यस्तो धेरै मुभी त छैन, तैपनि लाइक जति गरेँ त्यसमध्ये 3-4वटा हिट छ, दुई तिनवटा हिट छ, 3-4वटा फ्लप छ भनौँ होइन। अनि 50-50 भएको छ। त्यो 50% चाहिँ नचल्नुको, कमर्सियल्ली नचल्नुको रिजन चाहिँ म त्यही नै भन्छु, अलिकति प्लान नहुने होइन। अनि कहिलेकाहीँ डिरेक्टर चाहिँ एक दुईजना यस्तो पनि भेट्यो कि लाइक खतरा बनेको छ हाम्रो काम चल्छ भनेर यत्तिकै केही पनि नगरिकन बस्ने डिरेक्टरहरूसँग नि काम गरेँ मैले। अनि त्यो चाहिँ गलत हो जस्तो लाग्छ। मसँग सुनको हात्ती छ भने मैले भन्नु त पर्यो नि त छ भनेर, तपाईँलाई कसरी थाहा हुन्छ होइन? मसँग के छ तपाईँलाई त थाहा हुँदैन।
भने पब्लिसिटीमा पनि कमी भएको कारणले गर्दा पनि चलेन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। अनि कहिलेकाहीँ चाहिँ अगाडि नल्याइदिने टाइपको टिमहरू पनि भेटेँ क्या, जस्तो कहिलेकाहीँ चाहिँ अगाडि नल्याइदिने भन्नेको ध्येय चाहिँ एक्टरहरूलाई एक्सप्लोर नगरिदिने होइन। अब हामीले मात्रै हाम्रो फेसबुक हाम्रो इन्स्टाग्राम थ्रु प्रमोसन गरेर मात्रै पुग्दैन नि त, हाम्रो टार्गेट भनेको त त्यो लोकल अडियन्स पनि हो जो चाहिँ नाग्लोमा चुरोट र खैनी बेच्न बस्नु भएको छ होइन, उहाँहरूको लागि पनि त हो नि त्यो इन्टरटेनमेन्ट, उहाँहरूको लागि पनि हो नि त हामीले गरेको कामहरू। त्यहाँ चाहिँ हामी किन पुग्न सकेन भन्ने मलाई सधैँ चित्त दुख्छ त्यो कुरामा चाहिँ। अनि म त एकदमै खुल्ला भएर एकदमै धकफुकाएर भन्छु होइन, मिलन दाई एक्टरलाई यस्तो रेस्पेक्ट गरेर स्पेस दिएर एक्सप्लोर गराउने मान्छे हो नि, सायद उहाँ जस्तो प्रड्युसर र डिरेक्टर साँच्चै नै नेपाली फिल्म इन्डस्ट्रीलाई खाँचो छ। काम त राम्रो गराउनु नै हुन्छ उहाँले, स्पेस पनि उत्तिकै दिनुहुन्छ एक्टरलाई होइन। सायद म सुटिङको सेटमा ट्राउजर लाएर कट्टु लाएर पुगौँ या म कुनै पनि प्रोग्राममा सुट लाएर पुगौँ, उहाँले दिने स्पेस, उहाँले दिने रेस्पेक्ट भनेको चाहिँ कहिले पनि चेन्ज हुँदैन। हो कामको बेलामा अलिक कडा हुनुहुन्छ, गाली गर्नुहुन्छ, तर त्यो पनि फेरि हाम्रै लागि हो। त्यो गाइडेन्स गर्ने यस्तो राम्रो खुबी छ होइन, त्यो कमान्डिङ खुबी छ मिलन दाईको। म त साँच्चै नै भने मैले सायद विक्रम जस्तो क्यारेक्टर चाहिँ अबको फिल्महरूमा पाउँछु पाउँदिनँ थाहा छैन, तर अहिले जुन पाएँ मैले पाएको बेलामा मैले मेरो काम देखाएँ अनि जुन हिसाबले कामको रेस्पोन्स आइरहेछ यसको एकदमै धेरै श्रेय चाहिँ फेरि मिलन चाम्स दाईलाई नै जान्छ,
खुसी हुनुहुन्छ। ओके, जस्तो तपाईँ नेपाली चलचित्र उद्योगमा थोरै राम्रो अभिनय गर्ने कलाकारमध्ये एक हुनुहुन्छ, सबैले मन पराउनुहुन्छ, नाजिरको काम मिडियाले पनि खुलेर तारिफ गर्छ।
त्यसको लागि चाहिँ धन्यवाद।
दर्शकले पनि खुलेर तारिफ गर्छ र मेकरले पनि तारिफ गरेकै अवस्था छ। यस कारणले गर्दाखेरि पनि तपाईँको हातमा एकपछि अर्को मुभीहरू, धेरै धेरै मुभीहरू आइरहेको छ। त्यति हुँदा हुँदै पनि जुन एउटा अहिले नेपाली मिडियामा स्टार ट्यागको भ्यालु हुन्छ नि, स्टार ट्याग दिने चलन छ नि, नाजिर हुसेनलाई दिइरहेको छैन। एउटा क्यारेक्टर आर्टिस्टको रूपमा नाजिर पर्फेक्ट छ, तर पनि स्टार भ्यालुको हिसाबले अलिकति दिइरहेको छैन। तपाईँलाई कस्तो लाग्छ नाजिर?
अलिकति समय कुरिरहनु भएको हो कि उहाँहरूले, अझै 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 त्यो वाउ फ्याक्टर हेर्न खोजिरहनु भएको हो कि मेरो जस्तो लाग्छ होइन। अनि कहिलेकाहीँ चाहिँ म आज धेरै बोल्दैछु जस्तो फिल हुन्छ। कहिलेकाहीँ चाहिँ के लाग्छ भन्दाखेरि मेरो बुझाइ हो, म गलत पनि हुन सक्छु दाइ होइन। कहिलेकाहीँ हामीले नजरअन्दाज गरिदिन्छौँ जस्तो लाग्छ चिजहरूलाई होइन। किनभने अलिकति सेतो छाला, चिल्लो अनुहार, थोरै झुस्स दारी, अलिकति मस्कुलर बडी होइन, टपक्क मिलेको, त्यो चिजहरूलाई मात्रै हेरिरहेको हो कि हामीले जस्तो लाग्छ होइन।
ओके
तर अब त्यसलाई अब म के रेसिस्ट नै चाहिँ भन्दिनँ दाइ, तर अलिकति बायस्ड हुने चलन चाहिँ देख्छु म, त्यो चाहिँ छ। त्यो हामी सबैजनाले फिल गर्नुपर्ने कुरा सायद ममा पनि छ। मैले कसैलाई लान्छना लाउन लाएको होइन, कसैलाई लाएको होइन, मैले फिल गरेको कुरा हो, सायद अरूले पनि मबाट फिल गरिरहनु भएको छ होला। अनि हामी सबैजना सँगै हुर्किँदैछौँ, सबैभन्दा ठुलो कुरा होइन। 50 वर्षको त छ हाम्रो मुभीको जर्नी होइन, हेर्ने हो भने त्यो भनेको त हामी नेपाली फिल्मको इतिहास भन्छौँ, इतिहास हुनलाई त कति टाइम लाग्छ नि दाइ होइन। होइन, पहिलो चलचित्र गर्ने नायिका म्यामहरू, सिनियर एक्टरहरूलाई हामी भेट्न सक्छौँ भनेपछि त हामी भर्खरै घिस्रिँदै नै छौँ नि होइन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ बायस नभइदिउँ जस्तो लाग्छ। सायद जुन हिसाबले खुलेर मेरो कामको प्रशंसा गर्नुहुन्छ सबैजनाले, मेरो अगाडि गरिदिनुहुन्छ भने सायद उहाँहरूको त्यो कलम चलेर ट्याग नै दिनु भयो भने पनि म चाहिँ खुसी हुन्छु होला दाइ।
ए अहिले नाजिरलाई स्टार ट्याग नदिनुको कारण यही हो। त्यसो भए नाजिरमा केही कालो छ, गोरो छैन, झुस्स दारी छैन, बडी चिल्लोपना छैन, बडी भर्खर मात्र मेन्टेन हुँदैछ, यही कारणले गर्दा नाजिरले स्टार ट्याग नपाएको हो।
चिल्लो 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 बदन छैन, मेरो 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 मनगणन्ती कुरा मात्रै हो दाइ त्यो होइन।
तर पनि हुन्छ नि त, यो मनको कुरा जब आउँछ नि त्यो कहिलेकाहीँ रियालिटी के त्यो लाग्छ तपाईँलाई जुन तपाईँले स्टार ट्याग पाइराख्नु भएको छैन होइन, कारण यही हो?
सायद हुनसक्छ दाइ, हुनसक्छ।
अथवा नाजिर हुसेन स्टार बन्न चाहेन अथवा सकेन?
चाहे नभन्दा पनि मेरो सुरुवातीकालीन कामको हिसाबले चाहिँ मेरो रोजाइ नै अलि धेरै काम देखाउने चिजहरू पर्यो, जस्तो क्यारेक्टर आर्टिस्टमा म बढी गएँ होइन, न कि 4 वर्ष भइसकेको थियो नाटक सिकेको, ल अब चाहिँ जिम गरेर अब अलिकति मेन्टेन गरेर चाहिँ त्यो एन्ट्री ढ्यान्ट्रान गर्नुपर्छ भनेर सिकाइदिने पनि कोही हुनुहुँदैन थियो। अनि जे अफर आयो मलाई मन पर्यो, रामेश्वर यादव भनेर होस्टेल रिटर्न्सको स्क्रिप्ट आइपुग्यो, मलाई मन पर्यो, मैले गरेँ। अनि सायद त्यो हिरोवाला ढ्यान्ट्रान इन्ट्री नभएर नि हुनसक्छ दाइ।
त्यो पनि हो। अब यही बाटोमा अगाडि बढ्नुहुन्छ अथवा अलिकति बाटोलाई चेन्ज गरेर स्टार भ्यालु पनि, स्टार ट्याग पनि खोज्दै हिँड्नुहुन्छ तपाईँ?
म बाटो परिवर्तन गर्ने कोसिसमा छु दाइ।
हजुर
विगतको दिनदेखि अहिले हेर्नुहुन्छ भने चाहिँ केही परिवर्तन आएको छ ममा, not the physically status मात्रै होइन, त्यो अलिकति मोटोपन मात्रै नभएर पनि मेरो काम गर्ने शैली पनि अलिकति परिवर्तन गर्ने कोसिसमा छु। तपाईँले वीर विक्रम हेर्नुभयो सायद अलिकति।
एकदम। मैले त भने तपाईँसँग योभन्दा अरू इन्टरभ्यू पनि मैले गरिसकेको छु। पर्सनल्ली भन्नुपर्दा मलाई नेपालको राम्रो अभिनय गर्ने एक्टरमध्ये नाजिर राम्रो लाग्छ। नाजिर पनि एउटा पर्छ। मैले पाँचजना एक्टरको नाम लिएँ भने पाँचमा नाजिरजी तपाईँ पर्नुहुन्छ। यसमा कुनै अभिनयको हिसाबले कुनै पनि छैन। तर मलाई एक किसिमको मनमा एक किसिमको कहिलेकाहीँ अचम्म लाग्छ कि यति राम्रो अभिनय गर्छ, दर्शकको मन पनि राम्रै जितेको छ होइन, र मेकरको मन पनि राम्रै जितेको छ, तर पनि जति स्पेस पाउनुपर्ने नाजिरले त्यति पाएन कि, मिडियाले नाजिरलाई स्पेस दिन चाहेन कि, अथवा नाजिर आफै आउन चाहेन कि भन्ने चाहिँ कहिलेकाहीँ मेरो मनमा पनि आउँछ क्या। यो चाहिँ मलाई पनि फिल हुन्छ।
धेरै धेरै धन्यवाद दाइ, तपाईँले यति धेरै सोचिदिनु भएकोमा। तर मलाई अर्को कुरा के पनि लाग्छ भन्दाखेरि सायद फिल्म फर्टिनिटीको मान्छेहरू अनि तपाईँहरू मिडियाको मान्छेहरूले चाहिँ स्टार भन्ने बित्तिकै कहिलेकाहीँ चाहिँ टाढा फिल हुन्छ मेरो लागि चाहिँ। अनि अर्को कुरा चाहिँ एउटा घेरा, कट घेरा हो जस्तो लाग्छ होइन, जो चाहिँ एक्सप्लोर हुन पाउँदैन। स्टार हुने बित्तिकै एउटा स्कल्पचर भएर बस्दिन्छ क्या मान्छे।
अब यसले यस्तै खालको मात्रै गर्नुपर्छ होइन, अलिकति स्टाइलिस मात्रै हुनुपर्छ भन्ने चिज जुन बाँधिन्छ नि, त्यो एउटा त्यो बाँध्ने ट्यागलाइन हो। सायद मलाई अझ धेरै डिफ्रेन्ट काममा देख्न रुचाउनु भएको भएर चाहिँ मलाई त्यो चिजमा नबाँधिदिनु भएको हो कि जस्तो नि लाग्छ कहिलेकाहीँ चाहिँ होइन। पोजिटिभ सोच्नुपर्छ, सबै चिज पोजिटिभ नै हुन्छ दाइ। तर जुन हिसाबले मैले कामको रेस्पोन्स पाउँछु, तपाईँहरूले यति धेरै माया दिनुहुन्छ, नर्मली अब इन्टरभ्यू लिनेभन्दा बाहिर पनि तपाईँ भेट्दा तपाईँले मलाई सधैँ यस्तो एनर्जी गुड भाइब दिइरहनु भएको हुन्छ होइन, नाजिर आँच ल अब चाहिँ राम्रो काम गर यस्तो भयो भनेर। लाइक अरू साथीहरू मिडियाकै साथीहरू पनि भेट्दा, दाईहरू भेट्दाखेरि पनि मैले यस्तो गुड फिलिङ पाइरहेको हुन्छु। त्यो हिसाबले चाहिँ खुसी त हुन्छ नै दाई होइन, कसैले तपाईँलाई कम्प्लिमेन्ट गर्दा खुसी त लाग्छ नै, तर मलाई चाहिँ अझै धेरै त्यो वर्डहरूले, त्यो तपाईँहरूको शब्द, तपाईँहरूको कम्प्लिमेन्टहरूले चाहिँ मलाई अझै धेरै जिम्मेवार बनाइरहेको चाहिँ फिल हुन्छ।
ओके, तपाईँको विचार स्टार के हो? जुन हामीले स्टार ट्याग दिइरहेको छौँ नि होइन मिडियामा, हामीले हामी नै हो भन्ने स्टार भन्ने दर्शकहरू हुन् होइन, कोही कोही त स्वघोषित स्टार पनि छ नेपाली चलचित्र उद्योगमा होइन। तपाईँको विचारमा स्टार भनेको के हो जस्तो लाग्छ नाजिर?
थाहा छैन दाइ, मलाई चाहिँ कस्तो टाढा फिल हुन्छ दाइ,
स्टार भनेको टाढा फिल हुन्छ।
टाढा फिल हुन्छ क्या। जस्तो मेरो आफ्नो मात्रै चिजहरू है, जस्तो सायद मलाई स्टार ट्याग दिएको भए तपाईँसँग म यस्तो इजिली तपाईँले मलाई नै फोन गरेर बोलाउँदा म यसरी इजिली आउँदैन थियो होला कि, सायद अर्को मान्छेले फोन उठाउँथ्यो होला, अर्को अर्को मान्छेले फोन उठाउँथ्यो होला, अँ नाजिरको टाइम यो छ, सेड्युल यो छ भनेर भन्ने भइरहेको हुन्थ्यो होला। अनि मलाई चाहिँ त्यो नर्मल मान्छेहरूबाट अलिकति लामो दुरीमा बनाइदिन्छ जस्तो लाग्छ त्यो चिजले होइन। अनि थाहा छैन त्यो राम्रो सुनिन्छ या सुनिँदैन, मलाई चाहिँ त्यो स्टार भन्दा नि दियो भनोस् कसैले जस्तो लाग्छ। अनि म नजिकै बस्न पाऊँ सबैजनाको, अनि पाँचजनालाई भयो भने उज्यालो दिइरहन पाऊँ, अनि मेरो तेल सक्यो भने थपिदिने त्यही पाँचजना मान्छे हुन्छ, मेरो तेल थपिदिने मान्छे हुन्छ होइन। सो बत्ती सक्यो भने पनि फेरि बत्ती काटेर जलाउन मिल्छ, किनभने नजिक हुन्छ त्यो चिज जस्तो लाग्छ। अनि म
यो तपाईँको एकदमै ठुलो कुरा, तपाईँले धेरै राम्रो कुरो भन्नुभयो होइन। जस्तो अब हामी जुन स्टारको कुरामा अझै एउटा क्वेसन सोध्न मन लाग्यो स्टारको। स्टार भनेपछि हामीले बढी अनुहारलाई प्रायोरिटी दिइरहेको हो कि जस्तो पनि लाग्छ, अभिनयलाई भन्दा पनि अनुहारलाई।
त्यो त डेफिनेटली नै हो दाइ।
जस्तो अनमोलकै कुरा गरौँ, पलको कुरा गरौँ, एकातिर एउटा पक्ष होइन, सलिनको कुरा गरौँ, प्रदीपको कुरा गरौँ, अहिले उनीहरू भनेको स्टार हुन् नेपाली चलचित्र उद्योगको।
हजुर हो,
एकातिर दयाङ, नाजिर अनि सौगात होइन, त्यसपछि अब बुद्धि तामाङकै कुरा गरौँ होइन, एकातिरको पक्ष कि त्यो हेर्दा तपाईँलाई त्यस्तो लाग्दैन हाम्रो कामलाई भन्दा पनि अनुहारलाई प्रायोरिटी दिँदै रहेछ कि क्या हो भन्ने फिल चाहिँ तपाईँलाई पर्सनली हुन्छ कि हुँदैन नाजिर?
मलाई त्यस्तो त हुँदैन फेरि होइन। हरेक मान्छे फरक भए अनुसार उहाँहरूको काम गर्ने तवर तरिका नै फरक हुन्छ होइन। सायद म अनमोल जस्तो काम गर्न सक्दिनँ, उहाँ म जस्तो काम गर्न सक्नुहुन्न, किनभने हामी पर्सन पनि डिफ्रेन्ट हो, त्यो भएर। अनि अर्को स्कुलिङ, अनि एक हिसाबले त राम्रै काम गर्दै पनि आइरहनु भएको छ उहाँहरूले होइन। अनि त्यही हो, केही मात्रामा हामी अलिक बढी चरित्रतिर ध्यान दिएर काम गर्छौँ, उहाँहरू अलिक बढी स्टाइलिस्ट भन के डार्लिङ एक्ट भन्छ क्या हाम्रो टेक्निकल वर्डमा चाहिँ। मलाई मनपर्छ त्यो चिज है। म सायद वीर विक्रममा चाहिँ म त्यो प्याटर्नमा गएँ जस्तो लाग्छ होइन। तर पनि मैले जुन हिसाबले मैले सिकेँ, मेरो सिकाइ, मेरो धरातलबाट म आउँदाखेरि मैले जे सिकेको थिएँ कलाकारिताको हिसाबमा, त्यो चाहिँ म छोड्दिनँ। भोलि गएर मैले एकदमै धेरै त्यो डार्लिङ एक्ट, एकदमै धेरै स्टाइलिस क्यारेक्टर गर्न पाए पनि, तर कतै न कतैबाट चाहिँ मलाई अलिकति टुचुक्क म मेरो आफ्नो त्यो चरित्रमा आफ्नो पन चाहिँ दिइ नै रहेको हुन्छु होइन।
आफ्नो
सो ट्राई गर्दैछु दाइ, अबको 5-6 महिनापछि तपाईँसँग इन्टरभ्यू लिन आउँदाखेरि चाहिँ मेरो काम गर्ने चिज मलाई नै अलिकति परिवर्तन देख्न पाउनु हुनेछ कि भन्ने सोचमा छु म होइन। अनि यो 5-6 महिनामा मैले अलिकति आफैलाई चेन्ज गरेँ कामको हिसाबले पनि अनि अरू हिसाबले पनि। सो अलिकति चाहिँ अझै टाइम लिन मन छ अब पनि, लाइक 5-6 महिना चाहिँ अब आफ्नै हिसाबले काम गर्न मन छ। अब अलिकति पढ्न पनि बाहिर जाँदैछु होइन। अनि रिसेन्टली सायद यो अहिले अब 2-3 महिना 5-6 महिनाको लागि अन्तिम इन्टरभ्यू पनि हुनसक्छ। भोलि छाडी पर्सि 3-4 दिनमा म बाहिर जाँदैछु पढ्नको लागि। सो I think मैले केही नयाँ सिकेर आउँछु त्यहाँबाट जस्तो नि फिल हुन्छ। अनि
त्यसपछि एउटा धमाकेदार फेरि इन्ट्री हुन्छ नाजिर हुसेनको, हामी यसरी नै बुझौँ।
सोचौँ दाइ, पोजिटिभली नै सोचौँ, त्यो हुन सक्ला होइन।
अनि म चाहिँ काम गरिरहेको छु, इस्टाब्लिस नै छु एज एन एक्टर होइन इन्डस्ट्रीमा, तर मलाई सिक्न चाहिँ कहिले नै लाज लागेन दाइ होइन। अब अहिले पनि म पढ्न जाँदैछु अब यो स्कलरसिपमा, अनि पर्सनल इन्स्ट्रक्टर हुनुहुन्छ मेरो जर्मनीमा होइन। अनि मैले त्यही उहाँहरूसँग एकदम त्यो बाटोमा पनि पर्फर्मेन्स गर्दै हिँड्नुपर्छ होइन। स्कुलमा त्यो सानो सानो केटाकेटीहरू अनि बाहिरबाट आएर बस्नुभएको शरणार्थीहरूसँग पनि गएर रिसर्च गरेर काम गर्नुपर्ने हुन्छ। अनि मलाई सिक्न चाहिँ कहिले लाज लागेन दाइ, खोज्न सिक्न होइन, अलिक जिज्ञासु हुन चाहिँ।
त्यही सिक्नको लागि बाहिर जाँदै हुनुहुन्छ,
हजुर हजुर, अलिकति केही नयाँ फर्म सिकौँ कि भनेर ट्राई गरिरहेको छु। एउटा किताब पढिरहेको थिएँ, अ म्युजिक अफ लाइफ भन्ने, अनि त्यसमा चाहिँ एकजनाले बायोपिक लेख्नुभएको थियो। उहाँ चाहिँ एक्सिडेन्टमा एक्टर नै, अनि I think Brazilian actor हो उहाँ। अनि उहाँ चाहिँ एक्सिडेन्टमा परेर उहाँको दुइटै खुट्टा गुमाइसक्नु भएपछि उहाँ चाहिँ स्टेजको एक्टर हुनुहुन्थ्यो ड्रामाको। अनि त्यहाँपछिबाट चाहिँ उहाँले भोइस र हातले मात्रै म विलचेयरमा बसेर कसरी एक्टिङ गरेर मान्छेलाई इन्टरटेन गराउन सक्छु भनेर चाहिँ उहाँले त्यो किताब लेख्नुभएको थियो। अनि मैले अहिले सिक्न लागेको पनि अलिकति फरक छ काम, अलिकति पर्फर्मेन्स आर्टतिर छ। सो सायद पछिल्लो काम गर्ने कामहरूमा चाहिँ मैले अलिकति परिवर्तन ल्याउन सक्छु कि भन्ने मात्रै चिज हो, नयाँ फर्म केही सिक्न पाउँछु कि भन्ने मेरो उद्देश्य मात्रै हो। अनि त्यही 4 वर्षको कोर्स हो, तर रमाइलो के छ भन्दाखेरि चाहिँ 3.5 महिना 2 महिना मात्रै म बाहिर गएर पढ्नुपर्छ, अनि ब्याक नेपाल आएर मजाले वर्षमा अब 2टा फिल्म गर्थेँ, एउटा मात्रै हुनसक्छ।
फेरि आउनु पाइन्छ। ओके, तर कन्टिन्यू हुन्छ।
म त छोड्दिनँ दाइ, म जहाँ नै बसौँ भोलि गएर म पढ्नकै लागि या के हिसाबले म कतै बाहिर नै बसेँ या काठमाडौँ भ्यालीबाट बाहिर नै मेरो घरबार भएर त्यता बस्नु पऱ्यो भने जुन मलाई बस्ने मेरो चोइस, मलाई सायद मेरो गाउँमै गएर बस्न मन पऱ्यो भने पनि, तर म कलाकारिताभन्दा बाहेक अरू केही चिज चाहिँ गर्न सक्छु जस्तै नै लाग्दैन।
ओके, भोलिको दिनमा नाजिर हुसेनले क्वालिटीलाई प्रायोरिटी दिन्छ अथवा क्वान्टिटीलाई?
क्वालिटीलाई नै अहिलेसम्म पनि म अहिले कामकै हिसाबले हेरेर काम गरिरहेको छु जस्तो लाग्छ होइन। 5 वर्ष भयो, 6वटा होइन हातमा गर्न मिल्ने फिल्महरू छन्, अनि 5 वर्ष नै भयो इन्डस्ट्रीमा आएको। अनि त्यो जर्नीले हेर्दा नि हो केही हिसाबमा फिल्म भनेको जस्तो भएन, तर पनि मोर लाइक मैले टिम र स्क्रिप्टलाई नै प्रायोरिटी दिने कोसिस गर्छु। म चुकेँ एक दुईचोटि चाहिँ, तर अबको दिनमा चाहिँ त्यो नहोला दाइ।
ओके, तपाईँ राम्रो फिल्ममा काम गर्न चाहनुहुन्छ अथवा सफल फिल्ममा?
राम्रो फिल्ममा काम गर्न चाहन्छु दाइ।
तर तपाईँलाई सफल फिल्मको आवश्यक छ नि।
सफल त बनाउन सकिन्छ नि दाइ, होइन र?
पक्कै पनि।
तपाईँसँग राम्रो चिज छ भने त हामीले कहिलेकाहीँ बेच्न नजानेको हो कि हाम्रो कन्टेन्टलाई भन्ने मात्रै लाग्छ। सायद हामीले कसको लागि बनाएको भनेर त्यो टार्गेट ग्रुप पत्ता लगाएर त्यही हिसाबको प्रमोसन र त्यही हिसाबको हाम्रो कन्टेन्ट सेल गर्न पायौँ भने त राम्रो चिज यत्तिकै पनि सफल हो नि, होइन र दाइ?
जस्तो अब तपाईँसँग अभिनय गर्ने क्षमता पनि छ, पछिल्लो समयका केही मुभी हेर्ने हो भने डान्स पनि राम्रै गर्न थाल्नु भएको छ भन्ने कुरा पनि देखिन्छ होइन?
दाइ म यो कुरा चाहिँ खुलाउन चाहन्छु होइन, हो म यो कुरा खुलाउन चाहन्छु।
जस्तो वीर विक्रम टूकै कुरा गरौँ, प्लिज प्लिज भन्नुहोस् ल।
मलाई अहिले मैले नाच्न पाएको भएर चाहिँ सबै अडियन्सदेखि लिएर तपाईँहरूले सबैले चाहिँ नाजिरले नाच्न पनि सक्ने रहेछ भनेर भन्नुहुन्छ, तर दुःखको कुरा दाइ म एक्टिङमा आएकै डान्सरबाट हो। म पहिलादेखि नै राम्रो नाच्ने मान्छे हो।
ल हेर्नुहोस् त।
मैले नाच्न चाहिँ पछि पाएँ दाइ फिल्ममा।
ओके,
अनि जहिले पनि आफूले गरिरहेको फिल्ममा चाहिँ नाचेको देख्दाखेरि चाहिँ अब जहिले लोभ लाग्थ्यो कि ओहो मेरो त पार्ट नै छैन डान्स गर्ने, मैले नाच्न पाएको भए लाग्थ्यो।
कस्तो लाग्यो भने आजको इन्टरभ्यूमा नाजिरजीको पनि मनमा एउटा गाँठो रहेछ होइन, त्यो गाँठो फुकाउने प्रयास गर्दै हुनुहुँदो रहेछ।
त्यो फुके।
मनमा धेरै कुरा रहेछ, जुन सपना रहेछ, तपाईँको सपना पुरा होस्। अब हाम्रो 3.5 महिना 4 महिनापछि भेट हुन्छ र आएपछि सम्भवतः पहिलो इन्टरभ्यू मेरैमा हुनेछ, त्यसपछि हाम्रो नयाँ कुराकानी हुनेछ।
यस दाइ,
र आजलाई समय दिनुभएको धन्यवाद दिन चाहन्छु। र पछिल्लो समयमा जुन किसिमको तपाईँलाई दर्शकले मन पराइराख्नु भएको छ र अझै धेरै दर्शकले मन पराउनुहोस्, तपाईँको मुभीहरू अझ सफल होस्, सफलताको शुभकामना। र यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, जसले तपाईँको अभिनयलाई मन पराउनुहुन्छ, नाजिर हुसेनलाई मन पराउनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। हिमालयन टिभी हेरेर बसिरहनु भएको सबैजनालाई यति धेरै माया दिइरहनु भएको छ, अनि यति धेरै उतार चढाव भइरहेको थियो मेरो करियर ग्राफमा, तैपनि तपाईँहरूको साथ र सहयोग सधैँ छ। अनि यो तपाईँहरूको मायाले अझ धेरै ऊर्जा पाइरहेको छु काम गर्नको लागि। अनि जुन हिसाबले यति ठुलो जमात बनिदिनु भएको छ नेपाली फिल्मलाई माया गरिदिने, हाम्रो कामलाई माया गरिदिने। अनि आजकल त तपाईँहरूले मन परेन भने सिधै गाली पनि गर्नुहुन्छ, त्यो चिजले हामीलाई अझ धेरै जिम्मेवार, अझ धेरै राम्रो काम गर्न चाहिँ प्रेरणा जगाइरहेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरू सबैजनालाई ठुलो I love you.
समय धन्यवाद र तपाईँको जीवनको सम्पूर्ण कुराको सफलताको शुभकामना।
Thank you so much. धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। मुहुर्तदेखि रिलिजसम्मका चर्चा गर्छौँ, विशेष गरेर नेपाली चलचित्र उद्योगभित्रका। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।